साथीहरू, हामी चाहिँ कहाँ जाने भन्दा भन्दै चाहिँ आइपुगेका छौँ भाटभटेनी सुपर मार्केट पोखरा। अनि पोखरामा चाहिँ एउटै मात्र भाटभटेनी थियो, जुन चाहिँ जेन्जी आन्दोलनको क्रममा चाहिँ गत भदौमा चाहिँ जलेर एकदम ध्वस्त भइसकेको थियो। जुन भाटभटेनी चाहिँ फाइनली 8 महिनापछि चाहिँ यही वैशाखको 21 गते चाहिँ रिओपनिङ भएको थियो। अनि रिओपनिङ भएबाट चाहिँ हामी गएका थिएनौँ। अनि आज चाहिँ यसो जाऊँ न त, अनि चाहिएको सामानहरू पनि किनौँ, अनि कस्तो बनेको रहेछ एक्सप्लोर पनि गरौँ भन्ने हिसाबले चाहिँ आइपुगेको। तर एकदम मजाले कम्प्लिटली चाहिँ बनेको रहेनछ साथीहरू, अझै तल अन्डरग्राउन्डहरू बन्न बाँकी नै रहेछ, एकदमै धुलोहरू थियो है। उहाँहरूको चाहिँ रेनोभेसनको कामहरू, कन्स्ट्रक्सनहरू चाहिँ भइ नै रहेको छ। अनि त्यही हो, अब हुँदै नहुनुभन्दा केही त छ भन्ने कुरामा चाहिँ एकदमै खुसी लाग्यो है। मलाई चाहिँ फेरि एकदमै सजिलो लाग्छ कि यो भाटभटेनीमा केही चाहियो कि मेरो मुखमा चाहिँ भाटभटेनी आउँछ फर्स्टमै, किनभने सबै कुरा चाहिँ त्यहाँ एकै ठाउँमा हुन्छ है। यो बजार बजार डुल्न चाहिँ मलाई एकदम मन पर्दैन, त्यही भएर मेरो फर्स्ट अप्सन चाहिँ भाटभटेनी हुन्छ। अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ भाटभटेनी पुरानै भए तापनि भित्रको सामानहरूको ठाउँ चाहिँ चेन्ज भएको छ है। पहिला अब रेगुलर जानेलाई थाहा हुन्छ नि त अब कुन सामान कता छ भनेर। अहिले चाहिँ अब ठाउँहरू चेन्ज भएको कारणले यता र उता सामान खोज्न चाहिँ हामी पनि त्यस्तै भएको थियो कि कुन सामान कहाँ छ भन्ने थाहा नभएर यता र उता कुदाकुद चाहिँ गर्दै थियौँ। अनि यस्तै छ साथीहरू, तर एकदमै रमाइलो भयो है। निकै समयपछि 8-9 महिनाको प्रतीक्षापछि चाहिँ फाइनली भाटभटेनी रिओपन भएर मलाई चाहिँ एकदमै खुसी लागेको छ। म जस्ता हजारौँ लाखौँ ग्राहकहरूलाई कति सुविधा, सहज, सजिलो भयो भनेर एकदमै खुसी लागिरहेको होला। म पनि तीमध्ये एकजनामा चाहिँ पर्छु है। मलाई यो तातो घाममा बजार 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 डुल्न चाहिँ मन लाग्दैन। यसरी सबै कुरा एकै ठाउँ भयो भने आनन्दले के चाहिन्छ है मजाले हेऱ्यो। अनि यो सामानको कति, त्यो सामानको कति भनिराख्नु नि पर्दैन। हरेक सामानमा चाहिँ प्राइस ट्याग हुन्छ। अनि आफूलाई जुन अलिकति अफोर्डेबल लाग्छ, जुन अलिकति रिजनेबल प्राइस राख्छ होइन, अनि राम्रो अनि ठिक्कको प्राइस अब आफैले हेरेर टक्क निकाल्न पाइयो है। यो सामानको कति बहिनी, यो सामानको कति भनेर सोध्न नि परेन, अनि तातो घाममा बजार बजार डुल्न नि परेन। त्यही भएर मलाई चाहिँ एकदमै खुसी भएको छ। अनि म चाहिँ अनि यहाँ गमलाहरू पनि हेर्दैछु है, किनभने म चाहिँ आजकल अब एकदम फुल बोट बिरुवा, फुलभन्दा नि बोट बिरुवा रोप्ने एकदम मलाई चाहिँ रुचि जागेको छ है। त्यही भएर म चाहिँ यहाँ गमलाहरू, सानो सानो गमलाहरू पनि हेर्दै थिएँ। यस्तो चाहिँ साथीहरू, हामीले चाहिँ एकदम आफूलाई चाहिने सामान चाहिँ मजाले सबै फ्लोरहरू एक्सप्लोर गर्दै, भिजिट गर्दै, कुन सामान चाहिएछ हेर्दै, के के कस्तो बनेको रहेछ भन्दै हेर्दै चाहिँ मजाले हामीले चाहिँ चाहिने सामानहरू चाहिँ किन्यौँ। यस्तै छ। अब हजुरहरू पनि आउनुभएको छैन भने आउनु होला, तर कम्प्लिटली चाहिँ बनेको छैन है, अझै टाइम चाहिँ लाग्छ होला। तलपट्टि पुरै धुलै धुलो, त्यो पार्किङमा पनि एकदमै धुलै धुलो छ। हुन त उहाँहरूले बनाइराख्नु भएको छ, अब ठिकै छ है, नहुनुभन्दा यतिको हुनु पनि धेरै राम्रो हो। हेर्नु होला, मेरो चाहिँ नयाँ जुत्ता आयो साथीहरू। जुत्ता मलाई चाहिँ एकदम आवश्यक परेको थियो, सो मलाई चाहिँ यो मन परेर किनेँ। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। त्यसपछि छ चामल, करेला, प्याज, ब्रोकली, अनि छ यहाँ साग है। साग चाहिँ अर्को पनि छ, फापरको साग पनि लिनुभएको छ मम्मीले। धनियाँ भयो, अनि यो ब्रेड भयो, गुलाब जामुन। मेरो चाहिँ यस्तै यस्तै किचिरमिचिर सामानहरूमा चाहिँ धेरै पैसा जान्छ कि साथीहरू है। यो चाहिँ तातो भाँडा राख्ने स्ट्यान्ड भयो, दाल भयो, अनि यो अघि मैले देखाइसकेँ, फेरि पनि देखाएको छु है। अनि त्यसपछि छ बिस्कुट, हेर्नुहोस् मेरो बिस्कुट, आमामामा, किचिरमिचिरमा मेरो सामान पैसा धेरै जान्छ। अनि सानोतिनो त मेरो घरमा किराना पसलै छ है। अनि मैले चाहिँ यहाँ गमला दुई थरीको लिएछु, एउटा सानोमा, अलि सानोमा दुईवटा, अलि ठुलोमा दुईवटा। अनि यस्तै यस्तै छ एप्पल। अनि मैले चाहिँ मेरो बाबुको लागि क्युट थाल पनि लिइदिएको छु। अनि बच्चाहरूलाई चाहिँ यस्तो अलिकति कलरफुल डिजाइनवाला थाल प्लेटमा हालेर दियो भने उनीहरूलाई खानेकुरामा रुचि बढ्ला भनेर के, अनि धेरै खाला भन्ने हिसाबले लिइदिएको। अनि।